समाजवादी किराँत मोर्चाको संयोजक हुनुहुन्छ। म सुनिता किराँतजीलाई हार्दिक स्वागत गर्छु। माइक अलिक मुखमा टाँस्नुपर्ने जस्तो लागिरहेको। म सुरुमा ताजुजीबाट जान चाहन्छु। ताजुजी, यो पुस्तक नेपालमा सुरुङ युद्ध रत्नकुमार बान्तवाको सङ्घर्ष र बलिदानको वृत्तान्त किन पढ्नुपर्छ होला?
धन्यवाद। मैले धेरै किताबहरू पढेको मध्येमा चाहिँ मलाई बाँध्ने किताब चाहिँ एउटा यो नेपालमा सुरुङ युद्ध जुन चाहिँ रत्नकुमार बान्तवाको सङ्घर्ष र बलिदानको वृत्तान्त भन्ने पुस्तक छ। हाम्रो लेखक गयो अर्जुन कुमार उप्रेती र जसकुमार राईज्यूबाट यो लेखिएको पुस्तक जुन छ, यो पुस्तक पठनीय छ, पाठकलाई हेरेर बनाइएको हो कि भन्ने मलाई अनुभूति भएको छ। यसलाई जति पढ्दै गयो उति पढ्न लाग्ने र मैले थोरै पढेको किताबहरूमध्ये मध्येमा पढ्न सुरु गरिसकिसकेपछि निरन्तर 3.5 घन्टा 4 घन्टा पढेर पढिसकाएको किताब मध्येमा पर्छ।
धन्यवाद ताजुजी। म यही प्रश्न हाम्रो सुनिता किराँती सीजीलाई सोध्न चाहन्छु कि यो पुस्तक किन पढ्ने?
धन्यवाद। म एउटा सचेत पाठक भएको नाताले यो पुस्तक त किन पढ्ने त भन्ने विषयमा रत्नकुमार बान्तवाप्रति हाम्रो समाजमा विभिन्न खालको जिज्ञासाहरू पैदा भएको छ। त्यो जिज्ञासालाई, त्यो कौतूहलतालाई हामीले नजिकबाट पढ्ने मौका, बुझ्ने मौका पाइरहेको अवस्था थिएन र केही हदसम्म कौतूहलको गर्भभित्र रहेको रत्नकुमार बान्तवाको जीवनीलाई पाठक सामु पुर्याएर त्यो जिज्ञासालाई निराकरण गर्ने केही हदसम्म प्रयत्न गरेको हुनाले यो किताब पढ्न आवश्यकता छ। नम्बर 1। नम्बर 2, पाठक दाइले पेज नम्बर 10 मा उल्लेख गर्नुभए जस्तै अहिलेको परिस्थितिमा जब रत्नकुमार बान्तवा शहादत प्राप्त भइसकेको 40 देखि 45 वर्षको
त्यसो पछि जाउँ सुनिताजी, म तपाईँलाई फेरि अर्को प्रश्नतिर लैजान्छु। तपाईँ कम्युनिस्ट आन्दोलनसँग नजिक हुनुहुन्छ। रत्नकुमार बान्तवाको तत्कालीन राज्य सत्ताप्रतिको बुझाइलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यो पुस्तकको आधारमा?
रत्नकुमार बान्तवाले जति बेला तत्कालीन राज्य व्यवस्थासँग फरक मत राखेर कम्युनिस्ट आन्दोलनमा होमिनुभयो, उहाँको सत्ताप्रति, राज्य सत्ताप्रति हेर्ने दृष्टिकोण एकदमै धेरै सुस्पष्ट भएको म यस पुस्तकबाट प्राप्त गरेँ। राज्य सत्ता कति कठोर हुन्छ र राज्य सत्ताले कतिसम्म दमन गर्छ र त्यसलाई निस्तेज गर्नको लागि क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले कति हदसम्मको त्यसलाई चुनौती दिँदै प्रयत्न गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै उहाँले विभिन्न प्रयत्नहरू गर्नुभएको छ। जस्तै त्यही प्रयत्नमा यो एउटा सुरुङ युद्धको परिकल्पना उहाँले गर्नुभयो, बाल भेटघाट फोर्सहरू उहाँले तयार गर्नुभयो र त्यहाँका युवाहरूलाई सामाजिक विसङ्गति विकृतिका विरुद्धमा लड्दै सङ्गठित हुने क्रियाकलापहरू गर्नुभयो। यो उहाँको चाहिँ स्पष्ट त्यति बेलाको दृष्टिकोण हो भनेर म दिन चाहन्छु।
यो दृष्टिकोण पूर्ण थियो तपाईँको विचारमा?
यो दृष्टिकोण अपूर्ण थियो। सुरुङ युद्धकै विषयमा भन्ने हो भने सङ्गठन सञ्चालन गर्ने क्रममा यो राज्य सत्ता नै सञ्चालन गर्ने क्रममा पनि निर्णयहरू सामूहिक हुनुपर्छ र उत्तरदायित्व चाहिँ व्यक्तिगत हुनुपर्छ। सुरुङ युद्ध एकदमै धेरै यो देशलाई परिवर्तन गर्नका निम्ति र सरकारलाई रूपान्तरण गरेर कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नका निम्ति आवश्यकता भए तापनि उहाँले आफ्नो सङ्गठनमा, आफ्नो पार्टीमा निर्णय गरेर सुरुङ युद्धको छाडा गर्नु नभए उहाँले आफ्नै निर्णय र आफ्नै उत्तरदायित्वमा यो अगाडि बढाउनु भएको कारणले यो अपुरो अधुरो रहेको जस्तो मलाई लाग्छ।
धन्यवाद। म यता ताजुजीतिर आउन चाहेँ। यो पुस्तक पढ्नु अघि र पुस्तक पढिसकेपछि तपाईँले के पाउनुभयो?
यो पुस्तक पढ्न अगाडि रत्नकुमार बान्तवाको बारेमा मैले मौखिक रूपमा धेरै कुरा सुनेको थिएँ।
र उहाँ एउटा नेपालको राजनीतिको एउटा ताराको रूपमा मैले बुझेको थिएँ। र रत्नकुमार बान्तवाको विषय लुकेको थियो, लुकाइएको थियो या लुकेको थियो, यो बाहिर आउन सकिराखेको थिएन। हामी उहाँलाई धेरै जान्न खोजिराखेका थियौँ तर जान्ने अवसर पाइराखेका थिएनौँ। त्यसले गर्दाखेरि मैले यो पुस्तक पढिसकिसकेपछि एउटा राजनीतिमा सुविचार युक्त तरिकाले, एकदमै इमान्दारपूर्ण तरिकाले समाज परिवर्तनको लागि मानिसले कुन हदसम्म आफूलाई तयारी गर्छ र आफूलाई त्यसमा लगनशीलताका साथ अगाडि दृढ सङ्कल्पका साथ अगाडि बढाउँछ र राजनीतिक घटनाक्रमले समाज सँगसँगै त्यहाँ ल्याउने विभिन्न खाले परिकम्पनहरू पनि कस्ता हुन्छन्, त्यसले समाजलाई कसरी अगाडि बढाउँछ र समाज अगाडि बढाउने मान्छेहरूको असफलताले उहाँको परिवारमा कस्तो अवस्था सिर्जना हुन्छ, यी यावत कुराहरू चाहिँ एकदमै मिहिन तरिकाले यो पुस्तकमा प्रस्तुत गरिएको छ कि हामी समाज परिवर्तन गर्न लागिरहँदाखेरि हामीले विभिन्न खाले निर्णयहरू गर्नुपर्ने हुन्छ। यो पुस्तकले घरिघरि म राजनीतिमा अगाडि बढिरहँदाखेरि मलाई पनि के लाग्ने गर्छ भने मैले जे निर्णय गरिरहेको छु सही निर्णय गरिरहेको छु कि छुइनँ भनेर म घरिघरि दुविधामा पर्ने गर्छु। तर मलाई यो पुस्तक पढिसकिसकेपछि मलाई आत्मबल आउने काम भयो। मैले जे गरिराखेको छु मैले ठिक गरिराखेको छु भन्ने दृष्टिकोणमा पुर्याउन यो किताबले निकै ठुलो सहयोग गर्यो कि एउटा व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षा र व्यक्तिगत आफ्नो उन्नतिको लागि मात्रै सोच्ने भने सायद रत्नकुमार बान्तवा अहिले हाम्रै माझ हुनुहुन्थ्यो होला, उहाँको जीवन निकै उन्नत तरिकाले अगाडि बढिराखेको हुन्थ्यो होला यदि उहाँले स्विस गभर्मेन्टले दिएको जुन चाहिँ छात्रवृत्तिलाई उहाँले स्वीकार गरेर अगाडि बढ्नुभएको भए सायद कथा अर्कै हुन्थ्यो। तर
मैले तपाईँलाई के भने जस्तो म तपाईँलाई अर्को प्रश्नतिर भन्न चाहन्छु, त्यति बेला रत्नकुमार बान्तवाले देख्नुभएको समाजको तस्बिर जुन छ त्यो तस्बिर वर्गीय मात्र थियो वा विविधताभित्रको वर्गीयता थियो अथवा कस्तो तस्बिर थियो?
उहाँले मैले बुझ्दाखेरि उहाँ अलिक कम्युनिस्ट विचारसँग ज्यादा आबद्ध भएर कम्युनिस्ट विचारलाई उहाँले बोकेर हिँड्दाखेरि चाहिँ वर्गीय दृष्टिकोणबाटै अगाडि बढेको देख्छु। तर म यो किताब पढिरहँदाखेरि उहाँ वर्गीय दृष्टिकोणबाट मात्रै अगाडि बढिराख्नु भएको थियो कि उहाँ समग्रताको रूपमा अगाडि बढिराख्नु भएको थियो। वर्गीय दृष्टिकोणलाई उहाँले धनी र गरिबको रूपमा मात्रै बुझ्नु भएको थियो कि अन्य परिभाषा पनि उहाँले लिएर अगाडि बढ्नु भएको थियो भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ उहाँले जुन हिसाबले बान्तवा भाषामा गीत बनाएर जुन चाहिँ उहाँले गाउनुभएको छ, जनतालाई चाहिँ बान्तवा गीतबाट उत्प्रेरित गर्नुभएको छ सङ्घर्षको लागि, र त्यतिखेर जनता बान्तवा भाषाप्रतिको उहाँको जुन चाहिँ आसक्तता कमान्डदेखि लिएर प्रयोगलाई हेर्दाखेरि उहाँ कहीँ न कहीँ वर्गीय दृष्टिकोणले धनी र गरिबको मात्रै दृष्टिकोण होइन, यो दृष्टिकोण भनेको समानताको दृष्टिकोण हो। समानताको दृष्टिकोण वर्गीय दृष्टिकोणभन्दा निकै फरक हुन्छ, फराकिलो हुन्छ। त्यसले गर्दा उहाँले फराकिलो लेभलमै बुझेर अगाडि बढ्नुभएको भन्ने म बुझ्दछु।
धन्यवाद। म सुनिता जान चाहन्छु। रत्नकुमार बान्तवाको बारेमा जुन पुस्तकमा चर्चा गरिएको छ यो योभन्दा अलिक फरक। जति बेला देशमा माओवादी जनयुद्ध सुरु भयो, त्यो जनयुद्धको क्रममा माओवादीले रत्नकुमार बान्तवाको सम्मानार्थ अथवा सम्मानको लागि भनेर रत्न स्मृति ब्रिगेड स्थापना गरेको थियो। तपाईँ त्यो धारमा माओवादीसँग नजिक भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। यो एउटा चाहिँ रत्नकुमार प्रति तत्कालीन नेकपा माओवादीले सम्मान पनि गरेको हो। त्यति मात्रै नभएर कम्युनिस्ट आन्दोलनमा विभिन्न समयमा विभिन्न पात्रहरू, विभिन्न भूगोलहरूले विभिन्न खालको महत्त्वपूर्ण भूमिका निर्वाह जो गर्नुभएको छ, जो गरेका छन्, ती महत्त्वपूर्ण पात्रहरूलाई दृष्टिकोणात्मक हिसाबले त्यो कम्युनिस्ट आन्दोलनमा निरन्तरता पनि हो भन्ने ढङ्गले मैले चाहिँ लिएको छु। र त्यो सत्य कुरा त्यही नै पनि हो कि रत्नकुमार बान्तवा मात्रै नभएर रत्न सकुन स्मृति ब्रिगेड, त्यस्तै विप्लव स्मृति ब्रिगेड, त्यस्तै छिन्ताङ सुखानी स्मृति ब्रिगेड गरेर विभिन्न चारवटा ब्रिगेडहरू निर्माण गरेको थियो। त्यसमा चाहिँ रत्नकुमार बान्तवालाई नै कुनै पनि हिजो पार्टीमा आबद्ध तत्कालीन नेकपा माओवादीमा आबद्ध भएर शहादत प्राप्त गर्नुभएको कमान्डरहरूलाई मात्रै नभएर नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनको वर्गीय दृष्टिकोणलाई हेर्दाखेरि निहाल्दाखेरि रत्नकुमार बान्तवा चाहिँ वास्तवमै एउटा महान क्रान्तिकारी शहीद भएको कारणले पनि उहाँको नाम चाहिँ सहिद रत्न सकुन स्मृति ब्रिगेडको नाममा राखिएको
यो यसलाई अहिले हामी यसरी हेर्न सक्छौँ कि चाहिँ रत्नकुमार स्मृति ब्रिगेड स्थापना भयो तर उहाँहरूप्रतिको सम्मान भएन।
हुन सक्छ।
त्यो हिसाबले यो रणनीति मात्र थियो भन्न सकिन्छ? के छ तपाईँको विचारमा?
त्यो सकिँदैन।
कारण कसरी उहाँलाई नै यो रणनीति जसरी रत्नकुमार ब्रिगेड स्मृति रत्न स्मृति ब्रिगेड माओवादीले स्थापना गर्यो, त्यो रणनीति मात्रै थियो कि अन्य कुरा पनि थियो त्यसमा? जस्तो अहिले चाहिँ शहीदहरूप्रति भइरहेको व्यवस्थाको अवस्थालाई हेर्दाखेरि यो रणनीति मात्रै थियो कि भन्न खोजेँ मैले, कसरी बुझ्नु भएको छ?
अहिलेको ठ्याक्कै राजनैतिक पार्टीहरूको चरित्र र राजनैतिक पार्टीलाई नेतृत्व गर्ने पात्रहरूको उद्दण्डता, वैचारिक विखण्डन र स्खलनतालाई हेर्दाखेरि चाहिँ त्यो रणनीति मात्रै हो भन्ने जस्तो देखिए तापनि त्यो रणनीति चाहिँ होइन। किन यसको म एउटा मात्रै थोरै कारण दिन चाहन्छु। किन त्यति बेला होइन, त्यो रणनीति मात्रै थिएन भन्दाखेरि चाहिँ जस्तै त्यति बेलाको आँधीबेरीमय जनयुद्धमा रत्नकुमार बान्तवाकै उमेर समूहका रत्नकुमार बान्तवा 27 वर्षको उमेरमा शहीद हुनुभएको छ। त्यही फेरिफेरीमा रत्नकुमारकै लेभलको विचार क्षमता राख्नेहरू थुप्रै कमान्डरहरू पनि शहीद हुनुभयो। उहाँहरूलाई पनि रणनीतिक हिसाबले हेर्ने हो भने उहाँहरूलाई मात्रै इङ्गित गर्दा पनि हुन्थ्यो, ब्रिगेडको नामहरू राख्दा मिल्थ्यो। तर यो इतिहासको, कम्युनिस्ट आन्दोलनको इतिहासको पक्षधरतालाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलनको इतिहासमा जो हाम्रो शहीदहरूले जुन खालको विशेष परिस्थितिमा विशेष भूमिका, विशेष कमान्डिङ नेतृत्व विशेष गरी निर्वाह गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूलाई निरन्तरता दिने, निरन्तर उहाँहरूको योगदानलाई क्रान्तिमा जोड्नका निम्ति बनाइएको यो एउटा कार्यनीति नै हो भनेर लिन पनि सकिन्छ। मैले त्यसरी लिइराखेको छु, हामीले त्यसरी लिइराखेका छौँ। अहिले पनि हाम्रो पार्टीमा पनि विप्लवले नेतृत्व गरिराख्नु भएको पार्टीमा पनि 12 जना शहीदहरू भइसक्नुभयो, उहाँहरूलाई मात्रै स्मरण नगरेर 10 वर्षको जनयुद्ध अगाडि रत्नकुमार बान्तवा, त्योभन्दा पनि अगाडि हरि नेपाल, चन्द्रपुरीहरूलाई पनि सम्झना गर्दै उहाँहरूको मार्गनिर्देशनलाई चाहिँ अगाडि बढाउँदै हामी लगिरहेको अवस्था भएको हुनाले यो त्यति बेला तात्कालीन रणनीतिको रूपमा मात्रै लिन चाहिँ सकिँदैन।
धन्यवाद। म ताजुजीतिर आउन चाहेँ। ताजुजीले अघि उठाउनु भएको एउटा कुरा रत्नकुमार बान्तवासँग वर्गीय दृष्टिकोण सँगसँगै समाधान एउटा दृष्टिकोण थियो भन्ने कुरा उहाँले चाहिँ उठाउनु भएको छ। म यसलाई जोडेर एउटा प्रश्न गर्न चाहेँ। रत्नकुमार बान्तवा राजनीतिक रूपले जसरी आन्दोलित भए, त्यो आन्दोलनले समाजको परिदृश्यमा एउटा विविधता थपिदिएको हो वा राज्य सत्ताले त्यो विविधता थपिएकोमा त्यसलाई इलिमिनेसन अथवा त्यसको हत्या गरेको हो, कसरी?
त्यो विविधता थपिएको भन्ने त मान्न सकिन्छ, विविधता त थपिएकै हो होइन। राजनीतिमा एउटा सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा म लिन्छु 35 सालको जुन चाहिँ एउटा घटना छ, त्यो घटना मै पुस्तकमा अलिकति लेखक द्वयले यो 35 सालको घटना र 36 सालको जनमत सङ्ग्रहसँगको रिलेसन चाहिँ अलिकति के थियो भन्ने बारेमा मेरो मनमा चाहिँ जिज्ञासा उठेको थियो।
किनभने 35 सालको घटना पछाडि नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटना घटेको थियो कि 36 सालको जनमत सङ्ग्रह भएको थियो। त्यो 36 सालको जनमत सङ्ग्रह हुनमा चाहिँ यो घटनाले कति ठुलो भूमिका खेलेको थियो भन्ने विषयमा कहीँ न कहीँ बाहिर आएको भए निकै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको थियो। त्यसले गर्दा यो जुन उहाँले जुन हिसाबले एउटा मैले सबैभन्दा महत्त्वपूर्ण बुझेको, हामी राजनीतिमा अगाडि बढ्न खोज्छौँ, तर राजनीतिमा जति मेच्योर तरिकाले हामीले निर्णय गरेर अगाडि बढ्छौँ, हामीभन्दा एकदमै ज्यादा मेच्योर तरिकाले रत्नकुमार बान्तवा अगाडि बढेको देखिन्छ। उहाँको उमेरको हिसाबले त्यो निर्णय नहुनुपर्ने हो, तैपनि उमेर जन्ने हिसाबले भए तापनि अथवा जे भए तापनि उहाँले एकदमै सुझबुझका साथ राजनीतिलाई रोजेको जस्तो देखिन्छ। त्यसले गर्दा यो घटनाले धेरै विविधताहरूलाई थपेको छ र यो घटनाले उहाँको योगदानले मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगसँगै तर एउटा कुरा मैले यहाँ अलिकति पुस्तकमा मैले खोज्न खोजेको, मैले यहाँ राख्न पर्छ। मैले एउटा पुस्तकमा खोज्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो 28 सालको जुन झापा विद्रोह भयो, झापा विद्रोह हुँदाखेरि मैले सुने अनुसार, त्यो मैले लिखित त मैले पाएको छैन, सुने अनुसार सुभाष नेम्बाङको बाबालाई जो व्यक्तिले मार्न भएको थियो उहाँलाई चाहिँ एकदमै हिरो बनाएर त्यतिखेरको आन्दोलनमा चाहिँ एउटा प्रचार पनि बनाइएको थियो भन्ने सुनिन्छ, होइन, त्यो झापा विद्रोहमा। तर त्यो पछाडिको 35 साल पछाडिको एमालेको जुन चाहिँ मालेको विद्रोहमा धेरै कुराहरू लेखिएको छ, अधिवेशन भएको छ, धेरै कुराहरू लेखिएको छ। त्यो अधिवेशनमा रत्नकुमार बान्तवाको बारेमा बहस छलफल भयो कि भएन, उसको योगदानको बारेमा समीक्षा भयो कि भएन, उहाँलाई एकदमै हिरोको रूपमा किन प्रस्तुत गरिएन, मलाई त्यहाँ चाहिँ एकदमै खड्केको विषय छ। किनभने एउटा चाहिँ घरमा चाहिँ काम गर्न राखेको व्यक्तिले एउटा घर त्यो मालिकलाई मारेको घटनालाई चाहिँ निकै ठुलो कथा बनाएर त्यो आन्दोलनमा अगाडि बढाइएको, कम्युनिस्ट आन्दोलनमा अगाडि बढाइएको भन्ने सुन्न पाइन्छ। तर आफ्नै पार्टीको केन्द्रीय सदस्यको जुन चाहिँ हत्या पछाडि त्यो पनि पार्टीकै काम गर्ने जाने सिलसिलामा भएको हत्यालाई चाहिँ किन त्यो रूपमा प्रस्तुत गरिएन या प्रस्तुत गरिएको थियो हामीले खोज्न सकेनौँ, त्यो कुरा चाहिँ मलाई खड्किएको छ। त्यसले गर्दा यो राजनीतिक रूपमा यसले विविधता दिएको छ भन्ने मलाई लाग्छ।
अहिले यो तपाईँले हत्याको सन्दर्भमा जोडेर भएको थियो। मैले अघि मात्रै हाम्रो आदरणीय दाजु माननीय योजना आयोगका सदस्य हाम्रो भवानी बराल दाइले यो कथा तपाईँले भनिरहँदा त्यो कथा सुनाउनु भएको थियो। मैले यो कथाको पृष्ठभूमि थोरै सुन्न पाएको थिएँ। म यही कुरालाई जोड्दै जस्तो किन त्यो व्यक्तिलाई हिरो बनाइयो र रत्नकुमार बान्तवालाई किन चाहिँ एउटा नायकत्व, उहाँको नायकत्व स्थापित गराइएन भन्ने सन्दर्भसँगै जोडेर तपाईँ हिजो नेकपा एमालेमा हुँदादेखि नै एउटा पहिचानको सवालमा स्पष्ट रूपले अगाडि बढिरहनु भएको थियो। अब तपाईँको विश्लेषणमा चाहिँ यसलाई यो कोणलाई हेऱ्यो भने के देखिन्छ होला त?
यो कोणलाई हेर्दाखेरि चाहिँ रत्नकुमार बान्तवाको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमता थियो र उहाँको जुन चाहिँ एउटा चाहिँ योगदान थियो, त्यो योगदानलाई मूल्याङ्कन गर्न नसकेको जस्तो मलाई लाग्छ। या त किन उहाँलाई अगाडि ल्याउन नसकेको हो भन्दाखेरि अलिअलि मलाई यहाँ खड्केको विषय चाहिँ अघि हाम्रो मित्रले भन्नुभयो कि यो सुरुङ युद्ध पार्टीको निर्णय थिएन र सुरुङ युद्ध हाम्रो गर्ने निर्णय नभएको कारणले गर्दा र पार्टीलाई जानकारी नभएको कारणले गर्दा जुन घटना घट्यो त्यो घटना चाहिँ यो त्यतिखेरको अनुशासनमा चाहिँ एकदमै स्ट्रिक्ट अनुशासनमा चाहिँ यो अनुशासन पालना गरिएन कि भन्ने हिसाबले उहाँहरूले बुझ्नुभयो कि त्यतिखेरको नेतृत्वले बुझ्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ अनुशासनको दण्डकै हिसाबले चाहिँ उहाँहरूले यसलाई चाहिँ नर्मलाइज गर्नुभयो कि भन्ने एउटा बुझाइ छ।
तर त्यो बुझाइ त्यहाँसम्म राख्न सकिन्छ एउटा पाठकको रूपमा, एउटा मैले चाहिँ त्यहाँसम्म राख्न सक्छु। तर 46 सालको परिवर्तन पछाडि उहाँहरूले गरेको योगदान, उहाँहरूको परिवारले गरेको योगदान, उहाँको परिवारले पाएको जुन चाहिँ दुःख कष्टहरूलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दाखेरि उहाँको भाइ माइलाले जुन चाहिँ बोल्नु भएको छ, उहाँले अन्तिममा यो बुकको अन्तिममा एउटा कुरा राख्नु भएको छ, त्यो कुराले चाहिँ कहीँ न कहीँ निकै मानिसहरूको, मलाई लाग्छ म जस्तो मान्छेहरूको चाहिँ निद हराम गर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको छ, हामी आदिवासी जनजाति भएर र या त गरिब भएर पार्टीले हामीलाई व्यवस्था गरेको हो जस्तो मलाई लाग्छ भन्ने वर्ड यहाँ परेको छ। त्यो वर्डले चाहिँ निकै मान्छेहरूको चाहिँ मन छुन्छ। हामी राजनीति गर्दाखेरि एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढिरहँदाखेरि समाजलाई समानताको लागि अगाडि बढाउँछौँ, समाज परिवर्तन गर्छौँ, समाजमा न्याय हामी स्थापित गर्छौँ भन्ने दृष्टिकोण लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यो जुन शब्द प्रयोग भएको छ, यो जुन चाहिँ भावना प्रस्तुत भएको छ, यसले चाहिँ नेपालको राजनीतिलाई अझै पनि चाहिँ मेच्योर बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने परिस्थिति देखिन्छ।
धन्यवाद ताजुजी। म प्रश्न सुनिताजीतिर जान चाहन्छु। अघि तपाईँले उठाउनु भएको कुरा यो पार्टीको निर्णय थिएन कि भन्ने कुरालाई अलिकति ताजुजीले पनि जोड्नुभयो। म यही सिरोमेरोमा रहेको एउटा प्रश्न जिज्ञासा तपाईँ काम राख्न चाहन्छु। यो पार्टीले निर्णय गरेको थिएन, सम्भवतः हामी एउटा निर्णय एउटा अनुमान गर्ने कुरा यही भयो। तर 35 सालमा मारिनु भएको रत्नकुमार बान्तवा मरेको करिब करिब 11 वर्षपछि पञ्चायती व्यवस्था ढलेको छ र रत्नकुमार बान्तवा मारिएको 28 वर्षपछि, करिब करिब 28 वर्षपछि राजतन्त्र ढलेको छ। यो हिसाबले समग्र पार्टीको जो नेतृत्व छ अथवा पार्टीको चाहिँ सोच छ, त्योभन्दा रत्नकुमार बान्तवाको सोच चाहिँ अग्रगामी थियो वा त्यो कुरालाई पार्टीले एडप्ट गर्न सकेन?
मैले चाहिँ यो विषयलाई कसरी लिएको छु भने पार्टीको सोचहरूभन्दा, पार्टीले लिन खोजेको पाटा पक्षहरूभन्दा, पार्टीले लिन खोजेको बाटोहरूभन्दा, गन्तव्यभन्दा रत्नकुमार बान्तवाको गन्तव्य चाहिँ त्यसलाई नै आधार बनाएर अलिकति अग्रगामी जस्तो पनि देखिने। तात्कालीन उहाँको त्यो घटनाको पेरिफेरी र उहाँले गर्नुभएको गतिविधिलाई हेर्दा र पार्टीहरू अलिकति पार्टी र पात्रहरू कम्युनिस्ट आन्दोलनमा छलाङ मारेर जानुपर्ने अवस्थामा स्खलित हुँदै गइरहेको को हो कि भन्ने कुरा चाहिँ झल्किन्छ। मैले चाहिँ त्यही ढङ्गले बुझेको छु।
म ताजुजीतिर जान चाहन्छु। यही प्रश्नमा उहाँले चाहिँ उठाउनु भएको कुरामा पार्टी जति बेला छलाङ गर्नुपर्ने नेतृत्व स्खलित हुन्छ भन्ने सवाल उठाउनुभयो। यो करिब करिब तपाईँको राजनीतिक जीवनसँग पनि करिब करिब यसले मेल खान्छ होला। तपाईँ आफू चाहिँ पार्टी स्खलित भएको देख्नुहुन्छ वा देख्नुहुन्न? यो तपाईँको
यो विषयमा मेरो दृष्टिकोण अलिक मैले यो पुस्तक पढ्दाखेरि चाहिँ अलिक फरक पाएँ।
के विचार?
नेपालमा कम्युनिस्टहरूको विभिन्न विषयमा विभिन्न खाले छलफलहरू चाहिँ हुन्थ्यो, रणनीतिगत रूपमा छलफलहरू पनि भएको देखिन्छ। यसको स्थापना कालदेखि नै कसरी अगाडि बढ्ने भन्ने विषयमा बृहत रूपमा छलफल भएको देखिन्छ। र यो पुस्तकले मलाई सबैभन्दा राम्रो एउटा चाहिँ मेरो दृष्टिकोणलाई एकदमै सफाचट पारिदिने काम चाहिँ के गर्यो भन्दा, झापा विद्रोह चाहिँ मेरो मनसपाटलमा के थियो भन्दा मैले यसलाई धेरै रूपमा बुझ्न खोजिराखेको चाहिँ थिइनँ, बुझ्न खोजिरहेको थिएँ, तर बुझ्न सकिराखेको थिइनँ। झापा विद्रोह चाहिँ एउटा जिल्ला कमिटीले मात्र कसरी अगाडि बढायो होइन? हिजोदेखि नै हामीले सुनिन्थ्यो झापा विद्रोह त जिल्ला कमिटीले मात्र अगाडि बढाएको होइन, नेपाल कम्युनिस्ट पार्टी त अलरेडी थियो, तर झापाको जिल्ला कमिटीले मात्रै झापा विद्रोहलाई कसरी अगाडि बढाएर अगाडि बढ्यो र कोकेको रूपमा यो कसरी परिणत भयो भन्ने मेरो निकै ठुलो जिज्ञासा थियो।
त्यसमा यो पुस्तकले सबैभन्दा सबैको दृष्टिकोणलाई के क्लियर गरिदिन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ विचारको बहसहरू विभिन्न तरिकाले अगाडि बढ्छन् र कुन बहसलाई कुन विचारलाई कसले कसरी पछ्याउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन। त्यो झापा विद्रोहमा चाहिँ जुन चाहिँ यो नक्सलवादी आन्दोलन छ, जुन चाहिँ नक्सलवादी आन्दोलनले प्रेरित गर्यो, तर त्यही कोशी अञ्चलको नेताहरू चाहिँ नक्सलवादी नेताहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उग्रवादी वामपन्थी लाग्यो, तर जिल्ला कमिटीको नेतृत्वहरूलाई चाहिँ त्यो सही दृष्टिकोण लाग्यो। अब त्यो सही दृष्टिकोण लागिसकिसकेपछि उहाँले झापा विद्रोहलाई अगाडि बढाउनु भयो। त्यही क्रममा के हो भन्दाखेरि चाहिँ अब रत्नकुमार बान्तवाजीलाई चाहिँ जुन चाहिँ होची मिनको जुन चाहिँ छ सुरुङ युद्धलाई को विचारबाट उहाँ प्रभावित हुनुभयो। उहाँ त्यो विचारलाई लिएर अगाडि बढ्न चाहनुहुन्थ्यो, तर त्यो विचारलाई लिएर अगाडि बढ्ने उहाँले प्रयास गर्दा गर्दै उहाँ असफल हुनुभयो, उहाँको हत्या भयो। तर त्यो विचारलाई उहाँले चाहिँ एकदमै दरिलो तरिकाले बोकेर हिँड्नुभएको जस्तो मलाई लाग्छ कि उहाँले चाहिँ रेड त्यो बालकहरूको पनि एउटा चाहिँ उयो बनाउनु भएको छ, होइन। त्यसले गर्दाखेरि उहाँ त्यो प्रति चाहिँ एकदमै दत्तचित्त भएर त्यो विचारप्रति चाहिँ उहाँ एकदमै सन्तुष्ट भएर त्यो विचारलाई नै बोकेर अगाडि बढ्छु भन्ने हिसाबले लागेको देखिन्छ। तर पार्टी त्यहाँ पुगिसकेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि पार्टीभन्दा अगाडि उहाँ एक स्टेप अगाडि हो भन्ने देखिन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले जुन विचारलाई लिएर अगाडि बढ्न भएको थियो त्यो विचार त फेरि त 52 सालमा पनि बोकेर अगाडि बढे भनेपछि उहाँले लिएको विचार त ठिक थिएन रहेछ। त्यो विचारलाई उहाँले पूर्ण रूपमा प्रयोग गर्नु पाउनु भएकोबाट त्यो विचार निकै अगाडि आउँथ्यो होला, होइन। माओवादीले पनि सुरुङ युद्ध त लडेकै हो, सुरुङ बनाएकै हो पश्चिममा, पूर्वमा भलाइ बनाएन, तर पश्चिममा त सुरुङहरू त बनाएर सुरुङ युद्ध गर्छौँ भनेर उहाँहरूले अगाडि बढेकै हो। भनेपछि त्यो सुरुङ युद्धको सुरुवात चाहिँ रत्नकुमार बान्तवाज्यूले गर्नुभयो। त्यो भएको कारणले गर्दा उहाँले ब्रिगेड पनि उहाँको नाममा राख्नुभयो। त्यो इतिहासलाई उहाँहरूले चाहिँ एउटा चाहिँ सम्मान गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो जुन विषय अगाडि बढिराखेको छ, उहाँ जुन एक स्टेपले अगाडि बढ्नु भएको थियो त्यसमा चाहिँ म उहाँ एकदमै सही तरिकाले अगाडि बढ्न खोजिराख्नु भएको थियो। त्यो भलाइ प्रारम्भिक कालमै त्यो अन्त्य भयो भन्ने मलाई लाग्छ।
धन्यवाद। म हामी अन्तिम चरणमा छौँ। म सुनिता गिरीसँग जान चाहन्छु। यो पुस्तकमा हाम्रो रत्न बान्तावाको सहकर्मी पम बान्तावाको बहिनी, त्यो पम बान्तावा त्यो रत्नकुमार बान्तावालाई पछि नारी उहाँको बहिनीको वर्णन गरिएको छ देवकलालाई, जसलाई प्रशासनले पक्राउ गरिसकेपछि उहाँको यो व्याख्या गरेको छ, यो पुस्तकमा व्याख्या गरेको छ, छातीमा ब्लेडले घोचेर रगत निकालिदिएको भनेर व्याख्या गरिएको छ। यो पञ्चायतकालीन घटना, 35 एराउन्डको घटना। तपाईँ गणतन्त्र प्राप्तिपछि जेल पर्नुभयो 3 वर्ष। फरक के होला यो तपाईँले पढिरहनु भएको देवकलामाथि गरिएको जुन खाले व्यवहार र तपाईँप्रति गरिएको व्यवहार उस्तै थियो वा फरक?
धेरै इन्ट्रेस्टिङ क्वेसन यो चाहिँ। उतिखेरको तत्कालीन राज्य सत्ता चाहिँ सामन्तवादी चरित्रको देखिन्थ्यो। मलाई पक्राउ पर्दाखेरि मैले 75 सालमा पक्राउ परेको हो। म गिरफ्तारी सक्दा नसक्दाखेरिको राज्य सत्ताको चरित्र चाहिँ प्रतिक्रियावादी जस्तो देखिन्छ। तर यसको हामी गिरफ्तारी हुने क्रान्तिकारीहरूमाथि गरिने यिनीहरूको व्यवहार फरक फरक भए पनि सारत्व चाहिँ एउटै हो। देवकलालाई पक्राउ गर्दाखेरि यातना, शारीरिक यातना दिएर एकदमै धेरै उहाँको बुवालाई पनि पक्रेर लिएर शारीरिक यातना दिएर बयानहरू लिएको देखिन्छ। मलाई पक्राउ पर्दाखेरि चाहिँ त्यो बिल्कुल फरक थियो होइन। मलाई चाहिँ शारीरिक यातना नदिएर मानसिक यातना दिने, उहाँहरूलाई त पक्रेर लाँदाखेरि हतकडी लगाएर सबै जनताको छेउमा चाहिँ जनताले देख्ने गरी स्पोर्टमा त्यसरी चाहिँ पक्रेर लगेको थियो भने मलाई पक्रेर ल्याउँदाखेरि चाहिँ कालो चस्मा, त्यो पनि भित्रपट्टि कालो टेप लगाएको चस्मा लगाइदिएर जनतासँग लुकाएर, सञ्चारकर्मीहरूसँग, मानव अधिकारवादीहरूसँग लुकाइएको थियो।
तर त्यसको उद्देश्य भनेको एउटै थियो कि हामीलाई क्रान्तिकारी धारबाट हामीलाई चाहिँ लखेट्नु थियो। र देवकलालाई गिरफ्तारी गरेको बेला देवकलालाई घुँडा टेकाउनको निम्ति, देवकलाबाट चाहिँ पार्टीको गोपनीयताहरू बाहिर ल्याउनको निम्ति उहाँको बाबुलाई पनि पक्रेर लगेर हिरासतमा चाहिँ तखनाम गाली गर्दै, गाली गलौज गर्दै निर्ममतापूर्वक यातना गरे दिएको देखिन्छ भने मलाई गिरफ्तारी गरेको बेला चाहिँ मलाई जन्म दिनुहुने आमालाई लिएर मेरो विरुद्धमा प्रशासनले कागज गरेर त्यहाँ चाहिँ निरक्षर आमालाई हस्ताक्षर गर्न लगाइएको थियो हैन। उद्देश्य एउटै भए पनि तर हामीमाथि गरिने उनीहरूको व्यवहार चाहिँ फरक फरक थियो। र हामी गिरफ्तारी पर्दाखेरि उतिखेर उहाँहरू गिरफ्तारी पर्नुभएको बेला सबै गिरफ्तारी पर्ने पात्रहरूलाई यातना दिएको थियो, तर हामी गिरफ्तारी पर्दाखेरि चाहिँ फरक फरक व्यवहार गरिएको थियो। मलाई मानसिक यातना, अर्को साथीलाई शारीरिक यातना हैन। कसैलाई चाहिँ भेटघाट गर्न आफन्तहरू, मानव अधिकार कर्मीहरू, मानव अधिकारवादी साथीहरूसँग पनि दिने, हामीलाई चाहिँ त्यो पनि नदिने होइन। कसैलाई चाहिँ पारिवारिक भेटघाट गर्न दिने तर हामीलाई चाहिँ नदिने, यस्तो फरक फरक खालको व्यवहारहरू गरिए तापनि त्यसको उद्देश्य भनेको मैले दुई तिनचोटि दोहोऱ्याइसकेँ, हामी क्रान्तिकारीहरूलाई चाहिँ पार्टीको गोपनीयता बाहिर ल्याउनको निम्ति दिने दबाब र क्रान्तिकारी पार्टीबाट पलायन हुन लगाउनको निम्ति गरिने एउटा क्रियाकलापको रूपमा मात्र मैले चाहिँ लिएँ। त्यसबाट चाहिँ हामी देवकलाजी पनि उहाँ पनि देशबाट भाग्नु भएन र मैले पनि भागेँ।
धन्यवाद। म तपाईँलाई अर्को प्रश्नतिर लान्छु। जस्तो यो पुस्तकको नाम नेपालमा सुरुङ युद्ध सङ्घर्ष र बलिदानको सिद्धान्त भनेर लेखिएको छ। कतिपय क्रिटिक्स गर्ने साथीहरूले नेपालमा नभएकै सुरुङ युद्ध भनेर राखे भनेर चाहिँ पनि क्रिटिक्स गरेका छन्। यसलाई कसरी?
यो अहिले 40-45 वर्षको बिचमा नेपालको समाज सामाजिक ढङ्गले, राजनीतिक ढङ्गले र त्यो आर्थिक ढङ्गले एकदमै बिजोरिएको अवस्थामा विभिन्न प्रतिक्रिया दिनु त्यो ठुलो कुरा होइन। तर मलाई लाग्ने एक्ज्याक्ट चाहिँ यो सुरुङ युद्धको नामाकरणको विषयमा यो एकदम ठिक छ। यसको म दुईटा कारण पेश गर्न चाहन्छु। रत्नकुमार बान्तवाले राजीव दाईले भन्नुभए जस्तै पार्टीभन्दा अगाडि गरेर अगाडि छलाङ मारेर भियतनामको क्रान्तिमा होचिमिन्हको अनुसरण गर्दै उहाँले जुन सुरुङ युद्धको परिकल्पना गर्नुभयो र त्यो परिकल्पना मात्रै नभएर उहाँले प्रयोग गर्नुभयो, त्यो प्रयोग चाहिँ सही छ, त्यो प्रयोग चाहिँ सत्य छ, त्यो उपयोग चाहिँ एकदम धेरै चाहिँ वैज्ञानिक छ भन्ने कुरा त अहिले आएर हमासहरूले पुष्टि गरिसक्यो नि त, गर्यो नि त। नेपाली राष्ट्र पनि यहाँको राष्ट्रहरूप्रति, राष्ट्रिय स्वाधीनताप्रति हमला भइरहेको अवस्थामा, हामी प्राविधिक क्षेत्रमा पछाडि परिरहेको अवस्थामा, हाम्रो व्यवस्थाले चाहिँ जनताहरूलाई चाहिँ विदेशमा लखेटिरहेको अवस्थामा हामीले हाम्रो राष्ट्र जोगाउनको निम्ति, हाम्रो राष्ट्रियता जोगाउनको निम्ति, हाम्रो राष्ट्रहरूलाई एकताबद्ध गर्नको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति हामीले वैदेशिक शक्तिहरूसँग, प्रतिक्रियावादीहरूसँग, दलालहरूसँग लड्ने क्रममा सुरुङ युद्धको प्रयोग नहुन गर्नै सकिँदैन भन्ने होइन, यो प्रयोग गर्न सकिन्छ। तथापि प्रतिक्रियावादीको कित्तामा रहनेहरूले यो हुन सक्दैन त भनिहाल्छ नि, यो ठुलो कुरा होइन। यो प्रतिक्रियावादीहरूले बोल्ने कुरा हो, यो चाहिँ दलालहरूले, विदेशी दलालको एजेन्टहरूले बोल्ने कुरा हो, यो चाहिँ रको एजेन्टहरूले बोल्ने कुरा हो, यो चाहिँ सिआइएको एजेन्टहरूले बोल्ने कुरा हो, उसको मालिकले बोलेको हो। त्यसो भएको कारणले म आफू व्यक्तिगत हिसाबमा सुरुङ युद्धको परिकल्पना गर्ने, सुरुङ युद्धको अभ्यास गर्ने रत्नकुमार बान्तवालाई त म यहीँबाट सलाम गर्न चाहन्छु। र यो कालान्तरमा गएर यो सुरुङ युद्ध नेपालको लागि अथवा विश्वमा कुनै पनि देशको लागि यो चाहिँ एकदमै धेरै उपयोगी हुनेछ भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबमा लागेको छ।
म अघि ताजुजीले थोरै कुरा पनि उठाउनु भएको थियो, एउटा चाहिँ सन्दर्भ राखेर रत्नकुमार बान्तवाको माइला भाइ मोहन बान्तवा, जो पछिल्लो समयसम्म अराष्ट्रिय तत्त्वको रूपमा परिचित हुनुभयो र उहाँले नागरिकता पनि लिन पाउनु भएन, आफ्नै जिल्लाबाट अहिले धनकुटामा हुनुहुन्छ। उहाँको छोरी प्रेमकला राई यहाँबाट हुनुहुन्छ। म उहाँलाई परिचय गराउन चाहन्छु, उपस्थित भई उठिदिनु होला प्रेमकलाजी। रत्नकुमार बान्तवाको भतिजी हुनुहुन्छ मोहन बान्तवा, जो चाहिँ अराष्ट्रिय तत्त्वबाट उहाँ निकालिनु भयो इलामबाट र इलामबाट उहाँले नागरिकता पाउनु भएन। सम्भवतः अहिले पनि उहाँ अराष्ट्रिय तत्त्व थियो। त्यसलाई मैले चाहिँ यहाँ जोड्न चाहेका थिएँ। त्यो कुरा सामान्य कुरा उठेको थियो। पुस्तकको अन्तिम अन्तिमतिर बमदेवन दाईले भन्नुभएको, बमदेवन दाईको कथन छ, उहाँ त्यति बेला तत्कालीन रातो झन्डा, पूर्वी रातो झन्डामा नेतृत्व गर्नुहुन्थ्यो। त्यही चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै उठेका एउटा समूह, त्यसको नेतृत्व गर्नुहुन्थ्यो। उहाँको यहाँ थोरै भाषण छ, म त्यो भाषण पढेर तपाईँ बमदेवन दाईको भाषण छ। सानै उमेरमा उसले जे गरे देश र जनताका लागि सबै गरे, तर उनी मूर्ति भए। मूर्ति बन्नु वर्षमा एकपटक खाता ओढ्यो, बस उनी बाँचेका भए त्यसलाई राम्रै फाइदा हुने थियो भनेर बमदेवनले भन्नुभएको छ। यसलाई हामीले यतापट्टि लिएर हेऱ्यौँ भने बमदेवानको हत्यापछि, रत्नकुमार बान्तवाको हत्यापछि रत्नकुमार बान्तवाको परिवारले जे भोग्नु पर्यो त्यो दुःख कष्टलाई हामीले हेऱ्यौँ भने यो मूर्ति हुनु चाहिँ उन्मुक्ति हो अथवा कसरी व्याख्या गर्ने?
अब यो मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ राजनीतिमा अगाडि बढ्नु, समाज परिवर्तनको लागि अगाडि बढ्छु भन्ने कुराहरूले व्यक्तिगत रूपमा त्यसले के फाइदा गर्यो के बेफाइदा गर्यो भन्ने हिसाबले सोच्ने हो कि समाजलाई त्यसले के फाइदा गर्यो बेफाइदा गर्यो भन्ने हिसाबले सोच्दाखेरि चाहिँ रत्नकुमार बान्तवाजीले जुन हिसाबले समाजलाई परिवर्तनको लागि योगदान पुर्याउनु भएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण योगदान छ। त्यो समाजले सम्झिनुपर्छ, समाजले उहाँलाई पे ब्याक गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो, तर त्यो नभएको देखिन्छ। मलाई लाग्छ उहाँ जीवित हुनुभएको भए उहाँले मुलुकलाई निकै राम्रो बाटोमा लैजानको लागि अझ उहाँको ठुलो योगदान हुन्थ्यो होला। उहाँको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमताको कुरा गर्दाखेरि चाहिँ म निकै ठुलो योग्यता क्षमता बोकेको मान्छे पाउँछु होइन। हामी त्यो हिसाबले धेरै थोरै मान्छे मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको चाहिँ यो हिसाबले धेरै कुरालाई हेर्दाखेरि त्यसले गर्दा अब व्यक्तिगत रूपमा उहाँको परिवारले जुन चाहिँ एउटा चाहिँ दुःख कष्ट भोग्नु पर्यो, उहाँको कारणले गर्दा पनि त्यो पराकम्पनको कारणले गर्दाखेरि चाहिँ झन् साह्रो उहाँको परिवारलाई चाहिँ चोट पुगेको देखिन्छ। उहाँको परिवार चाहिँ निकै ठुलो तहस नहस भएको पनि देखिन्छ। त्यो तहस नहसलाई चाहिँ पार्टीले हेर्न पर्थ्यो त्यतिखेर, त्यो पार्टीले किन हेर्न सकेन भन्ने कुरा चाहिँ अहिले पनि नेपालको राजनीतिमा चाहिँ त्यतिखेरैदेखि नै नातावाद, कृपावाद, फेभरेटिजमको कुराहरू चाहिँ छिरेको थियो कि भन्ने मलाई भान पनि हुन्छ, सायद नहुन पनि सक्छ, तर त्यसले घर गरेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र यो रत्नकुमार बान्तवाको तर योगदानलाई मैले साँच्चैकै नै हेर्ने हो भने उहाँले मूर्ति हुनुभयो, उहाँलाई हामीले सम्मान गर्छौँ, सबै नेपालीले उहाँलाई सम्मान गर्छ, तर उहाँको योगदान सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। त्यो योगदान जान्नको लागि पनि यो नेपालमा सुरुङ युद्ध पढ्नुपर्छ। र यो सुरुङ युद्ध जुन चाहिँ लेखकद्वय अर्जुन कुमार उप्रेती र जसकुमार राईज्यूले जुन हिसाबले लेख्नु भएको छ, मैले यो 11 अध्यायमा लेख्नु भएको छ, उहाँहरूले एकदमै कम्युनिस्टको पनि सारांश प्रस्तुत गर्नुभएको छ। त्यसपछि चाहिँ नक्सलवादी आन्दोलनलाई पनि चाहिँ सारांश रूपमा एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। सँगसँगै सुरुङ युद्ध, भियतनामको सुरुङ युद्धलाई पनि एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। र उहाँको जीवन सङ्घर्ष सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। अझ एउटा व्यक्तिले त्यत्रो ठुलो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो जीवन र आफ्नो परिवारलाई भन्दा ज्यादा महत्त्व समाजलाई दिएको देखिन्छ।
त्यो सबैभन्दा सुन्दर पक्ष यहाँ देखिन्छ। मान्छे जो कोही त्यो निर्णयमा पुग्न सक्दैन, मान्छे अझै पनि सेल्फिस हुन्छ भनिन्छ, मान्छे अझै पनि ग्रिडी हुन्छ भन्ने भनिन्छ। यदि त्यो विषयमा उहाँ लाग्नु भएको भए भने चाहिँ उहाँको कहानी फरक पर्थ्यो भनेर मैले अघि नै पनि भनिसकेँ। त्यसले गर्दा उहाँले त्यत्रो दुःख सङ्घर्ष हुँदाखेरि पनि उहाँले जहिले पनि समाजलाई हेर्नु भएको छ, देशलाई हेर्नु भएको छ, अन्य जनतालाई हेर्नु भएको छ। यो प्रेरणा चाहिँ हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? हामी जस्तोसुकै सङ्घर्षमा हुँदाखेरि पनि हामी समाज परिवर्तनको लागि, समाजको लागि, जनताको लागि जुन एउटा दृढ सङ्कल्पका साथ हामी लाग्ने उद्घोष गर्छौँ, त्यो उद्घोष गर्नका लागि यो पुस्तक सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अझ म यो अन्तिममा, अब यहाँ चाहिँ अन्तिम भनिदिनु भयो, मैले यहाँको उत्तरलाई जस्टिफाई गर्न सकेँ या सकिनँ, तर मैले विशेष चाहिँ म लेखकद्वयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि समाजमा विभिन्न व्यक्तिहरूले विभिन्न खाले योगदानहरू पुर्याइराखेका हुन्छन्, कुनै योगदानहरू बाहिर आएका हुन्छन्, कुनै योगदानहरू बाहिर नआइराखेका हुन्छन्। एउटा गुमनाम भएको योगदानलाई जुन हिसाबले वर्षौँसम्म बाँच्ने गरी नेपाली जनताहरू जो चाहिँ छन् राजनीतिप्रति चाहिँ दत्तचित्त भएर लाग्नको लागि, प्रेरणा दिनको लागि र एउटा कर्म गऱ्यो भने फल पाइन्छ, कुनै न कुनै दिन फल पाइन्छ भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यसलाई सार्थक बनाउनको लागि पनि उहाँले जुन किताब निकाल्नु भएको छ उहाँहरूप्रति म हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। इच्छा तपाईँ हामी निर्धारित समयमा पुगेका छौँ।
यो महत्त्वपूर्ण समय मैले लिएँ। मलाई यहाँ दुईटा विषयवस्तु राख्न मन लागेको छ।
छोटोमा, छोटोमा।
एउटा विषयवस्तु भनेको जो लेखक जसकुमार राई र अर्जुन उप्रेती हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो विशेष धन्यवाद के का लागि दिन चाहन्छु भने रत्नकुमार बान्तवाको विषयमा अहिले थुप्रै भ्रमहरू फैलिँदै गइरहेको अवस्था थियो होइन। उपल एउटा जाति भएको कारणले, एउटा चाहिँ राजनैतिक दल पार्टीमा आस्था राखेकै कारणले रत्नकुमार बान्तवाको विचारलाई चाहिँ यो वा त्यो नाममा एकदमै धेरै सङ्कुचित बनाएर सानो एउटा अँध्यारो कुनामा थन्क्याउने जस्तो परिस्थिति बन्दै गइरहेको थियो। र नयाँ पुस्ताले रत्नकुमार बान्तवाको योगदान के के हो त, को हुन् त रत्नकुमार बान्तवा भन्ने कुरा बुझ्ने मौका पाइरहेको थिएन। त्यो सरल भाषा शैली र थोरै शब्दहरूमा बुझाउने प्रयत्न गरेर उहाँहरूले ल्याउनु भएको छ। एकदम लेखकद्वयलाई चाहिँ यो ल्याउनु नै उहाँहरूको ठुलो योगदान हो। त्यहाँ चाहिँ लेखकले यहाँ पुर्याएन, उहाँ पुर्याएन, यस्तो भन्नु पर्थ्यो भनेर टिप्पणी गरिराख्नुभन्दा पनि उहाँहरूलाई धन्यवाद दिनु नै सबैभन्दा महानता जस्तो मलाई लाग्छ।
छोट्याउँ छोट्याउँ यसलाई।
अर्को विषय चाहिँ के हो भने रत्नकुमार बान्तवाको जीवनी पढिसके पछाडि अहिले राजनीतिप्रति वितृष्ण भएको युवाहरूलाई पनि आफ्नो देशप्रति, आफ्नो समाजप्रति एक खालको मोह जाग्ने र उत्साहित हुने प्रेरणा पनि यसले दिएको छ। र अब भावी दिनमा चाहिँ रत्नकुमार बान्तवा शहीद भइसके पछाडि उहाँले लिनुभएको सपनाहरूलाई साकार तुल्याउनको निम्ति हामी निराश हुने कि नयाँ विकल्पहरू खोज्ने त भन्ने एउटा विकल्प खोज्नको लागि यो पुस्तकले चाहिँ निर्देशन दिएको छ। यति भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु।
हस्, धन्यवाद सुनिताजी र ताजुकजी। यो निर्धारित समय हामीले 45 मिनट गर्ने भनेको थियौँ, 15 मिनट अगाडि बढेर 1 घन्टाको कार्यक्रम हुन गयो। तपाईँहरूको समय 15 मिनट बढी समय लिएकोमा क्षमा प्रार्थी छु। हामी शब्दयात्रा परिवार क्षमा प्रार्थी माग्छौँ र यो पुस्तक चर्चामा भाग लिनुभएको ताजुक लिम्बुजी र सुनिता किराँती सीजीलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
अभिवादन। यो स्वरको प्रब्लम छ, तैपनि दुई शब्द बोल्न चाहन्छु। रत्नकुमार बान्तवा एकजना मार्क्सवादी क्रान्तिकारी कम्युनिस्ट हुनुहुन्थ्यो।
नितान्त रूपमा कम्युनिस्ट हुनुहुन्थ्यो। उहाँलाई मार्क्सवादी सिद्धान्त राम्ररी थाहा थियो। मार्क्सवाद कुनै काल्पनिक सिद्धान्त होइन, मार्क्सवादलाई वैज्ञानिक सिद्धान्त भनिन्छ। जर्मनको क्लासिकल फिलोसोफी भन्दा हेगेल र फेरबाखको तुलनात्मक भौतिकवाद र ब्रिटेनको क्लासिकल फिलोसोफी र फ्रान्सको फ्रेन्च रिभोल्युसन्सको अनुभवबाट मार्क्सले आफ्नो दास क्यापिटल लेख्नुभयो र मार्क्स मेनिफेस्टो एङ्गल्ससँग मिलेर कम्युनिस्ट घोषणापत्र लेख्नुभयो। कम्युनिस्ट घोषणापत्र एउटा अनुमानित घोषणापत्र होइन, त्यो नितान्त रूपमा एउटा मानिसको जन्मदेखि अहिले विकसित हुँदै अहिले जहाँसम्म आइपुगेका छौँ, त्यो तुलनात्मक भौतिकवादको एउटा सिद्धान्तबाट माथि आएको हो। तुलनात्मक भौतिकवादमा आपसी दुई विरोधी तत्त्वहरूको समग्र र सङ्घर्ष, परिमाणात्मक परिवर्तनबाट गुणात्मक परिवर्तन र निषेधको निषेधको सिद्धान्त जुन सुरु भएको मात्रै 200-250 300 वर्ष भइरहेको छ, जुन सिद्धान्तले 2500 वर्षसम्म एक छत्र कायम गरेको जुन एउटा पूर्वाग्रही पुरानो अध्यात्मवाद भनौँ, मेटाफिजिक्स भनौँ, या यस सिद्धान्तमा आधारित, बाइबलमा आधारित जुन एउटा सिद्धान्त कार्यक्रम अथवा वातावरण एउटा समाजको एउटा स्रोत, त्यसलाई ध्वस्त बनाएर कैयौँ मुलुकहरूले आज स्वतन्त्र प्राप्त गरेका छन् र लाखौँ जनताहरूले मुक्ति प्राप्त गरेका छन्। अहिले पनि विश्वमा यही लडाइँ चलिरहेको छ। यिनीहरूको दुई विरोधी तत्त्व भनेको एउटा पुँजीवाद हो, एउटा विकास समाजवाद हो। पुँजीवाद र मार्क्सवादले पनि मान्छ, तर पुँजीवादको व्यक्तिवादमा आधारित जुन एउटा साम्राज्यवादमा अगाडि बढ्नु, युद्ध, हिंसा र हत्याको बाटो त्यसको विरोध गरेको हो। समाजवादी सिद्धान्तबाट युद्ध हुँदैन, हिंसा हुँदैन, त्यो अहिंसाको बाटो हो भनेर त्यसबाट अगाडि बढ्ने कुरामा रत्नकुमार बान्तवा राम्ररी वाकिफ थियो। उनी साहित्यमा पनि निकै राम्ररी दखल राख्दथे। त्यति बेला धरान निकै धनी थियो। यो दुईटा ठुल्ठुलो पुस्तकालयहरू थिए, एउटा रसियन लाइब्रेरी, एउटा ब्रिटिस लाइब्रेरी। त्यो किताबहरू राख्न सक्नु पर्थ्यो हामीले। त्यसमा विश्वका ठुल्ठुला किताबहरू, राजनीतिका कुराहरू, निरपक्ष शास्त्रका कुराहरू, इतिहासका कुराहरू र सारा युद्ध, विश्वको युद्ध र यसको कारण र विकास र अन्तिम निर्णयका कुराहरू थुप्रो पढ्न पाइन्थ्यो। र राजनीतिक कारणले ती किताबहरू हटाइयो र रत्नकुमारले पनि त्यो दुईवटा किताब पढ्न पाउने मौका पाएको थियो। धरानको एउटा क्रान्तिकारी वातावरणमा रत्नकुमार कम्युनिस्ट पार्टीको एउटा सचिव थिए। तर त्यो मार्क्सवादलाई कुन स्थिति, कुन परिस्थितिमा कसरी लागू गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यस देशको समाजको वस्तुस्थिति, त्यस देशको सरकारको नीति र त्यहाँ भइरहेको वर्गीय अन्तर्विरोध, शोषण दमन भन्ने तत्त्व कुन रूपमा भइरहेको छ, दमन कसरी भइरहेको छ र त्यसको प्रतिरोध कसरी उठिरहेको छ भन्ने कुरामा भर पर्छ। निश्चित रूपमा त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको रणनीति र कार्यनीति चाहिँ जागृत, सङ्गठित र आन्दोलित मात्रै गर्ने नै थियो र पनि अब सशस्त्र क्रान्ति पनि गर्नुपर्छ भन्ने धरी र होइन होइन तयार भएको छैन भन्नेको बिचमा लडाइँ भइरहेको बेला भारतमा चारु मजुमदार, कानु सन्थाल र जगमोहन सन्थालको नेतृत्वमा अगाडि चलिरहेको जुन एउटा व्यक्ति हत्याको एउटा आन्दोलन हो, त्यो झापामा त्यो पूर्व कोशी क्रान्ति कमिटीको एउटा जिल्ला थियो।
बमदेव दाईलाई मैले रोकेँ। म बमदेव दाईलाई एउटा प्रश्न गर्न पाएँ।
त्यसको मुख्य सञ्चालक चाहिँ मोहन मोहनचन्द्र अधिकारी हुनुहुन्थ्यो, तर सिपिजी राधा मैनालीहरू, हाम्रो द्रोणाचार्यहरू र उहाँहरूले चाहिँ चारु मजुमदारको लाइन लिनुभयो र one man one unit one state one squad, एउटा मान्छे नै एउटा स्क्वाड हो, उसले चाहिँ एउटा वर्ग शत्रु खतम गर्नुपर्छ भन्ने विचारबाट प्रभावित भएर कोअर्डिनेसन केन्द्रले तपाईँको व्यक्ति हत्या गर्ने आन्दोलन सुरु गर्यो। त्यो त्यसबाट पछि रत्न पनि यही प्रभावित भएछ र एउटा सुरुङ युद्धको कुरा गरिरहेको छु। सुरुङ भनेको वास्तवमा जमिन पहाड खोदेर छिचोलेर हिँड्ने सुरुङ होइन। सुरुङ युद्ध भनेको छापामारी युद्धको एउटा शैली हो, जुन शैली भनेको भित्रभित्रै तारहरूबाट विस्फोटक पदार्थहरू छिने बिछाएर दुश्मनहरू आउँदाखेरि त्यसमा पर्ने भने च्याप अथवा लिम्बू कुराबाट धराप थाप्ने अथवा विस्फोटक पदार्थहरूभित्र घुसाएर चाहिँ दुश्मनले पार्ने एउटा पद्धति हो। अनि त्यसको साथसाथै म आफै गएँ चित्रेमा रत्नले सुरुङ पनि खनेको रहेछ। त्यो भवितव्य भाग्नु पर्दाखेरि भाग्ने ओर्ने गुप्ती रूपमा आउने जाने बाटोको रूपमा खनेको हो। र सुरुङको अर्थ लामो सुरुङ भनेर त्यसमा लुक्दै खोज्ने चाहिँ होइन। सुरुङको अर्थ मैले आफै के बुझेको थिएँ भनेको भूमिगत भनेको जमिन मुनि लुक्ने, जङ्गल मुनि लुकेर हिँड्ने होइन रहेछ। भूमिगतको अर्थ आफ्नै गाउँघरमा दाजुभाइ रुख बदलेर अरू दुश्मनले, सिपाहीले, पुलिसले प्रतिक्रियावादीको शक्तिले नचिन्ने हिसाबले बसेर काम गर्नुलाई भूमिगत थियो भन्दाखेरि सुरुङ युद्धको अर्थ गुरिल्ला युद्ध, छापामार युद्ध सुरु गर्दाखेरि अब युद्धको सुरुवात गरेको सङ्घर्ष थियो र वास्तवमा छापाको पनि जुन एउटा व्यक्ति हत्याको कार्यक्रम थियो त्यो गलत थियो, त्यसबाट बाँच्यो थियो। हाम्रो राणाजीहरूले पनि त्यो कुरा बुझिसक्नु भएको थियो। यो बाटो हाम्रो सिपी माइनाले हाम्रो त्यो कुरा बुझिसक्नु भएको थियो र उहाँले चाहिँ
बक्तालाई छोट्याउन अनुरोध गरिएको।
त्योबाट दीर्घकालीन रूपमा सशस्त्र युद्ध जाने बाटो दीर्घकालीन छलफल गरेर वस्तुस्थितिको विश्लेषण गर्ने भन्नेमा उहाँले बुझिसक्नु भएको थियो।
यसको लागि क्षमा प्रार्थी छु, अगाडिको सेसनमध्ये चाहिँ सुन्नु पाएन। तर यो किताब चाहिँ जति बेला तपाईँहरूको चर्चामा आयो त्यतिखेर नै एकदमै मोस्ट अवेटेड क्या, कहिले रिलिज हुन्छ र पढ्न भन्ने खालको कुरा हो। किनभने यो तपाईँहरूले यो रिलिज पनि यस्तो दिनमा गर्नुभयो, आज चाहिँ अन्तर्राष्ट्रिय डिसएपियरेन्स डे हो कि भनेपछि यस्ता युद्धहरूले सत्ता व्यवस्था परिवर्तन गर्नका लागि कति ज्ञात अज्ञात मानिसहरूले चाहिँ हराइरहेछन्, थाहा पाएर चाहिँ सहिद भइराख्नु भएको छ होइन। तपाईँहरूको त्यो दिनमा संसारले आजको दिनलाई चाहिँ सेलिब्रेट गरिरहेको छ, त्यो दिनलाई पारेर तपाईँहरूले अब थाहा छैन त्यसलाई मिलाउनु भयो अथवा के भयो, तर it's a very beautiful coincidence होइन। यो चाहिँ तपाईँहरूले यो दिन बुक रिलिज गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा मलाई भन्न लागेको कुरा चाहिँ के थियो भने मनमा अड्केको थियो, तर अलिकति चाहिँ तपाईँले अघि पनि भन्नुभयो होइन, जस्तै पोलिटिकल हिस्ट्रीको जुन निच छ, जुन सब्जेक्ट छ, त्यसमा किताब लेख्नु एकदमै ठुलो, एकदमै डिफिकल्ट काम हो। किनभने यति डिफिकल्ट काम हो कि किनभने पहिलो त एकदमै त्यो लामो समयको ग्याप भएको हुन्छ, त्यति बेला चाहिँ अब तमाङहरू हुँदैन, व्यवस्था परिवर्तन भइसकेको हुन्छ होइन। अनि त्यो बेलाको कुराहरूमा गएर अब आफूले एउटा च्यालेन्ज गर्नु हो नि त यो कुरा त होइन। त्यो कुरा त्यो निचलाई पक्रेर तपाईँले यस्तो डेडिकेसनको साथ तपाईँले यो किताब लेख्नुभयो। किताब पनि यस्तो व्यक्तिको लेख्नुभयो जो चाहिँ always marginalize from the mainstream के अरे पोलिटिकल हिस्ट्री, उहाँकोलाई गएर यस्तो किताब लिएर आउनु पनि एउटा ठुलो कुरा हो होइन। त्यसले के हुन्छ भन्दाखेरि यो उहाँले रत्नकुमार बान्तवाज्यूलाई अघि धेरै कुरा भयो होइन, कति डिफिकल्ट, अब उहाँको परिवार पनि छैन भन्ने पनि तपाईँले भन्नुभयो, दिदीले भन्नुभयो होइन। तर उहाँले कसरी बलिदानी दिनुभयो नि, उहाँको परिवारलाई पनि एउटा अनर हो क्या, एउटा रेस्पेक्ट हो तपाईँहरूले जुन एउटा किताब दिनुभएको छ। र हामी सम्पूर्ण कम्युनिटीको लागि पनि एउटा उहाँले गर्नुभएको बलिदानीको कुरा यो हराएर गएको छैन। अघि धेरै कुरा डिस्कसनमा उठे, कतिपय के भन्छ भ्रमहरू छ भनेर होइन, त्यो भ्रम सिर्जनालाई चाहिँ तपाईँले यो दिनमा तपाईँले जुन लेख्नुभएको छ त्यो कुराले गर्दाखेरि चाहिँ यो एउटा परिवार।
कुराहरूले भने कति बायस भएको छ, गलत इन्फर्मेसनहरू आएको छ भने तपाईँहरूले अब यो लेभलमा पुगेर तपाईँहरूले लेख्नु भएको छ, कस्तो लेख्नु भएको छ, पढेर मलाई मोर अब इन्साइट आउँछ लाग्यो। तर यसले अर्को एउटा कुरा के दिएको छ भने तपाईँहरूको किताबले पहिलो कुरा त आजकलको जेनेरेसनले हिस्ट्रीमा इन्ट्रेस्टै गर्दैन, हिस्ट्रीको सब्जेक्ट त युनिभर्सिटीमा क्लोजै भइसक्यो। तर त्यस्तो बेला पनि तपाईँहरूले एउटा च्यालेन्ज गरेर लिएर आउनु भएको छ, त्यसमा एउटा गर्वको कुरा हो। अर्को कुरा यसले जसलाई इन्ट्रेस्ट छ त्यसलाई चाहिँ एकदमै राम्रो इन्साइट दिएको छ। आफूले कुनै पनि कुरामा यदि लागेर मन लागेर चित्त बुझ्यो भने एउटाले इस्टाब्लिस गर्ने कसैले कसैले त कम्युनिस्ट गर्छ भन्ने कुरा आउँछ। जसरी जुन उहाँले भन्नुभयो समय चेन्ज भयो, सत्ता चेन्ज भयो रत्नकुमार बान्तवा र अहिलेको समयमा होइन, त्यो बेलाको समयमा भन्दा हामीलाई धेरै कुरामा सहज भएको छ, किनभने उहाँहरूले बलिदानी गर्नुभएको थियो नि त। त्यस्तै अहिले पनि समाज परिवर्तन गर्नुभयो भने कसैले सेक्रिफाइस नगरी हुँदैन होइन। तर यही कुरा चाहिँ फेरि यो लेगासी चाहिँ कन्टिन्यू भएर जान्छ होइन, अनि आउने जेनेरेसनले पनि यसलाई फेरि क्यारी अन गर्दै जान्छ होइन। त्यही भएको हुनाले गर्दाखेरि तपाईँले एकदमै राम्रो किताब लेख्नु भएको छ, म धेरै यसमा पढ्नको लागि चाहिँ एकदम उत्सुक छु। र यति भन्दै चाहिँ अर्को एउटा सजेसन के गर्न चाहन्छु भने तपाईँले यो किताबलाई चाहिँ इलेक्ट्रोनिक भर्जन गर्नुहोस्, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस् होइन, किनभने अहिलेको समयअनुसार चल्नु पनि पर्छ होइन। त्यो भएको हुनाले यसलाई ट्रान्सलेट गर्नुभयो भने मोर अलिक यसको अडियन्स, अलिक रिडर्स धेरै लामो भएर जान सक्छ होला। त्यसको चाहिँ हाम्रो रत्नकुमारजीले गर्नुभएको जुन बलिदानको कुराहरू, हाम्रो इतिहासको कुराहरूले मोर के भन्छ इन्साइट पाउँछ, मोर भ्युवर पाउँछ, मोर रेस्पेक्ट पाउँछ। With this note, thank you very much है, अनि सबैलाई सेवा गर्छु।